यसलाई शंखे ढुंगा यसै कारणले भनेको रहेछ, किनभने यसको आकार नै ए टु जेड रहेछ। र जय भोलेनाथ। पुग्नुभयो, बिहानमै पुगिसक्यो साथी हो, र पनि हामी भने हेल्दी छ अझै ककु चाहिँ। ककु, यो जुन शङ्खा छ नि, शङ्खा छ नि जुन, त्यो पनि उडेर गएको भन्छ हो?
हो रे।
है। फेरि पनि नमस्ते अनि स्वागत छ मेरो सम्पूर्ण साथीहरूलाई। आज म दयान राई फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु एउटा नयाँ छोटो अनि अचम्मको भिडियो लिएर। जो कसैले पनि यो भिडियो हेर्नु हुँदैछ कृपया गरी यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कारण यस भिडियोभित्र धेरैवटा तपाईँहरूले अचम्मको चिजहरू देख्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया गरी यस भिडियोलाई ज्यादामा ज्यादा सेयर, लाइक अनि सब्सक्राइब गरिदिनु होला। अहिले भने म तपाईँको रम्बुक टी गार्डन, जो मेरो गाउँ है, जो डिस्ट्रिक्ट दार्जिलिङभित्र आउँछ, त्यहाँ आएको छु। यहाँ एउटा यो जङ्गलको बिचमा तपाईँलाई म देखाउँछु है, पुरै जङ्गलको बिचमा चाहिँ यहाँ एउटा पुरानो मन्दिर रहेको छ। अनि यहाँनिर कसैले पनि मन्दिर बनाउने कोसिस गर्नुहुँदै थिएछ। एकदमै शान्ति भएको मन्दिर छ जङ्गलको बिचमा। र यो एउटा हेर्दा एकदमै साधारण देख्ने मन्दिर छ, तर यसको बारेमा तपाईँ सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ जस्तो लाग्छ मलाई। धेरैवटा विगत दिनहरूमा है धेरैवटा यस्ता घटनाहरू घटिसकेको छन् यस मन्दिरलाई लिएर, अचम्मको घटनाहरू घटिसकेका छन्। र यस मन्दिरमा रहिरहनु होला, तपाईँहरू पनि यस मन्दिरको दर्शन पाउनु सक्नुहुन्छ यस भिडियोद्वारा। ल साथी हो, आज भने चाहिँ म एकदम खाली पेट अनि बिहान केही नखाइ आएको छु, कारण मलाई यहाँ पनि दर्शन पनि गर्नु थियो, त्यसै कारण मैले बिहान केही पनि खाइनँ अनि एकदम खाली पेट आएको छु, किनभने मन्दिर जानु अगाडि म केही खानु त मन लाग्दैन, त्यही कारण है। ल म भित्र प्रवेश गर्छु साथी हो, तपाईँहरूलाई पनि देखाउँछु है। पहिला मन्दिरमा पस्नु अगाडि अलिकति ढोग गरौँ है त साथी हो, किनभने मन्दिरभित्र प्रवेश गर्दा एकपल्ट भगवान्लाई सम्झेर भित्रतिर लागौँ। ल है चाहिँ साथी हो, अब भगवान्लाई सम्झेर तपाईँहरूलाई पनि मन्दिरभित्र लगेर जाँदैछु अनि तपाईँहरूले पनि यस मन्दिरको लागि दर्शन गर्न सक्नुहुन्छ है। साथी, म मन्दिरतर्फ लागेँ। यो चाहिँ तपाईँको नयाँ मन्दिर बनाउँदै हुनुहुँदैछ, तर यो चाहिँ एकदमै जङ्गलको बिचमा एकदमै यसरी रहेको छ। भन्नु त साथी हो, म पनि पहिला एकपल्ट सानो नानी हुँदा खालि आएको जग्गा हो, त्यति साह्रो मलाई पनि थाहा छैन यसको विषयमा। तर अम्बो साथी, यो हेर्नुहुँदैछ साथी हो, यो चाहिँ साँच्चै नै शङ्खाको आकारै रहेछ, किनभने म पनि सानो बाल्यकाल हुँदा आएको, त्यति साह्रो राम्रो थाहा छैन। यहाँबाट तपाईँहरूलाई म देखाउँदैछु है, यो हेर्नुहुन्छ भने यो एकदमै ए टु जेड तपाईँको शङ्खाको आकार रहेको मन्दिर छ। यहाँनिर सानो है, यो तपाईँ भनौँ यो पनि छ, यहाँनिर सानो तपाईँहरूलाई देखाउँछु है त। यो कसैले पूजा पनि गर्नुभएको रहेछ यहाँनिर। म पनि भन्नुपर्दा साथी हो, आज एकदमै छक्क परेँ, कारण यसलाई शंखे ढुंगा यसै कारणले भनेको रहेछ, किनभने यसको आकार नै ए टु जेड रहेछ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूको कारणले आज मैले पनि यस मन्दिरको दर्शन गर्नु पाएँ। जय भोलेनाथ। र यस शङ्खाको बारेमा भन्नुपर्दा कतिपय मानिसहरूले, मेरो बाजेले पनि कुरा गर्नुहुन्थ्यो है, कतिपय मान्छेहरूले यस्तो पनि भन्छ कि जुन यो शङ्खा थियो त्यो शङ्खा चाहिँ धेरै वर्ष अगाडि नै यहाँबाट राति आवाज आयो अनि शङ्खा आकाशतिर उडेर गयो, शङ्खाको आवाज जुन थियो त्यो आकाशतिर उडेर गयो भन्ने पनि मानिसहरूको भनाइ छ। मलाई लाग्छ कि यस्ता मान्छेहरू यस संसारमा थोरै नै होलान् है, जसले भगवान्माथि आस्था अनि विश्वास राख्दैनन् है। यदि तपाईँहरू पनि मान्नुहुन्छ भने, भगवान्लाई माथि आस्था अनि विश्वास राख्नुहुन्छ भने यस भिडियोमा एउटा कमेन्ट गरिदिनु होला। ल अब म यहाँबाट बिदा लिँदैछु।
अब फेरि जानुपर्छ घरतर्फ। यदि बाटोमा कोही बाजे बोजूहरू भेटिहाल्यो भने उहाँहरूलाई पनि एक दुईवटा शब्द यस मन्दिरको बारेमा म प्रश्न गर्नेछु। अब भने चाहिँ घरतर्फ लाग्ने साथी हो। यो हो मन्दिर। अब म पछि जाँदैछु। ल है साथी हो, अब भने चाहिँ म घरतर्फ लागेको। तपाईँलाई यहाँबाट एउटा भ्यू पनि देखाउँछु। यो पारी देख्दै गरेको चाहिँ यो गाउँ जुन देख्दैछ, यो चाहिँ मिलिङ टी स्टेट हो। अनि यो माथि यो देखिरहेको चाहिँ यो चाहिँ कलेज भ्याली, सायद कलेज भ्याली भनिन्छ हामी। अनि यसको यो जहाँ म अहिले उभिरहेको छु त्यसलाई चाहिँ यस पारीलाई चाहिँ ड्रमबुक भनिन्छ, अनि यता चाहिँ मिलिङ टी गार्डन भनिन्छ। तर यसको बिचमा चाहिँ हाम्रो रङ्गुल खोला बग्ने गर्छ। त्यो आज म घुम्दै आउँदा मन्दिरबाट आउँदै थिएँ, यहाँ हाम्रो कक्कु हुनुहुन्छ, उहाँसँग मन्दिरको बारेमा केही बात गरौँ। कति वर्ष पुग्नुभयो कक्कु तपाईँ?
वर्ष बिर्सिहाल्छु।
कति, 80 पुग्नुभयो?
92, 92, 92।
92 को हो?
अँ, 92।
भनेपछि 92।
92।
92 पुग्नुभयो। 92 पुगिसक्यो साथी हो, र पनि हामी भने हेल्दी छ अझै, कक्कु चाहिँ बलियो छ अझैसम्म, कान पनि कति राम्रो सुन्नुहुन्छ। अन्त मन्दिर चाहिँ कसले थाहा पायो कक्कु सबसे पहिला?
अब कसले थाहा पाएर बिचरा। यो चौबस्ता केही छैन, हाइवे थिएन।
हजुर।
लाटा किटा।
हजुर।
अनि पछि यिनीहरूले पो यहाँ रहेछ भनेर गयो हल्ला गरेर त्यहाँ।
ए। कुन चाहिँ सालमा कक्कु यो जुन शङ्खा छ नि, शङ्खा छ नि जुन, त्यो पनि उडेर गएको भन्छ हो?
हो रे।
है? तपाईँले थाहा पाउनुहुन्छ त्यो?
त्यो शङ्खा उडेर हाम्रो माथि बोजू क्या।
हजुर।
अजिलको आमा।
हजुर।
उनीहरू मसिनो थियो अरे।
ए, साँच्चै नै हो है कक्कु त्यो? ल, दर्शक तपाईँले सुन्नुहुन्छ है साथी हो, साँच्चै नै उडेर गएको थियो शङ्खा चाहिँ।
उडेर गयो अरे।
है?
उडेर गयो अरे।
आवाज पनि आएको भन्छ है कक्कु?
आवाज आएको रे, गुन गरेर उडेर गयो अरे। आवाज आएको रे, सरकार सरकार गयो।
हजुर। अन्त यो साँच्ची नै साँचो सत्य छ नि है कक्कु मन्दिर? एकदम है।
साँचो नि बिचरा। तर त्यहाँ बहुत बास बसेको थियो रहेछ हो।
हजुर।
मैले त जानेन। झोडी जङ्गल। त्यहाँ दाउरा काट्नु थाल्यो, घाँस काट्नु थाल्यो भने त कहाँ बस्छ?
ल साथी हो, त्यो शङ्खा उडेको चिज चाहिँ साँच्ची नै हो रहेछ। कक्कुले बिचरा कक्कुले भन्नुभयो। र यस्तो यस्तो अचम्म
हाम्रो बोजू त मसिनो थियो अरे।
हजुर, है?
अजिलको आमा क्या माथि।
हजुर, हजुर।
उनीहरू मसिनो थियो अरे। त्यहाँबाट गएको अरे उडेर।
ए, है?
उहिले नै उहिले।
ल, सुनिहाल्नु होला साथी हो, शङ्खा भन्ने जुन थियो त्यो चाहिँ पक्का नै साँच्ची नै उडेर गएको थियो भन्ने कक्कुले बताउँदैछ। कक्कु चाहिँ अहिले 92 साल पुगिनु भयो, तर कान चाहिँ मेरोभन्दा तिखर छ। कक्कुलाई पनि धेरै धेरै धन्यवाद, सानो कुरो पनि भनिदिएकोमा। कक्कु तपाईँलाई पनि।
हाँ?
तपाईँलाई पनि धन्यवाद भनिदिएकोमा।
ल, ल।
Thank you so much साथी हो। अहिले भने चाहिँ म घर आइपुगेँ, अलिकति गले पनि, कारण त्यहाँ हिँड्नु पनि पऱ्यो, अनि नानीलाई पनि सिधै मैले लिएर आएँ र तिन चारवटा जुगाले पनि खाएछ है। र यदि तपाईँहरूले यो भिडियो मन पऱ्यो भने, यदि तपाईँहरू पनि भगवान्माथि आस्था अनि विश्वास राख्नुहुन्छ भने यो भिडियोलाई ज्यादामा ज्यादा सेयर, सब्सक्राइब अनि लाइक गरिदिनु होला। फेरि पनि हामी भेट्नेछौँ अर्को भिडियोमा, अर्को नयाँ भिडियो लिएर है। Bye bye, thank you so much.